Birthday. Happy birthday.
What a surprise!
तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। आज चाहिँ अरू डेमा भन्दा पनि झन् स्पेसल भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ सरप्राइज, तपाईँहरू लगायत मेरो बुढा सबैजनालाई सरप्राइज नै हुनेछ। सरप्राइज होस् भनेर नै म अहिले नै चाहिँ भन्न चाहदिनँ। हामी चाहिँ आज चाहिँ भान्जी र म जाँदैछु चोकमा चाहिँ। भान्जी, हामी चोकमा जानु लागेको है। किन जानु लागेको होला तिमीलाई थाहा छ त? थाहा छैन है। मैले चाहिँ कसैलाई पनि भनेको छैन। एक त मैले चाहिँ ब्याङ्कबाट पैसा निकाल्दाखेरि चाहिँ मोबाइलमा म्यासेज आउँछ नि त, बुढाले थाहा पाउनुहुन्छ भनेर। मैले चाहिँ फेरि फाइनेन्समा पनि जाँदाखेरि कहाँ जानु लागेको भनेर सोध्नुहुन्छ नि त बुढाले। अनि त्यही भएर मैले चाहिँ मम्मीलाई, सुटुक्क मम्मीलाई पैसा मागेर आएको छु। के को लागि माग्यो होला त्यो पनि भिडियो हेरेर नै थाहा पाउनुहुन्छ तपाईँहरूले। म चाहिँ जाँदैछु पसल। सबै बाटोतिर हिँडेकोहरू चाहिँ म राख्न चाहेन भिडियोलाई, अब अप्ठ्यारो हुने रहेछ नि त, आफैले खिच्दा खिच्दा अब हिँड्दा त अप्ठ्यारो हुने रहेछ। त्यही भएर मैले चाहिँ बाटोको पुरै भिडियो देखाउन चाहेन। त्यही भएर म चाहिँ यहाँनिर रोकेर भिडियो बनाउँदैछु। आजको भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला, किनकि स्किप गर्नुभयो भने तपाईँहरूलाई सरप्राइज नै हुँदैन। फेरि स्किप नगरिकन हेरिदिनु होला। आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेछ, स्पेसल डे हुनेछ। आज चाहिँ आफू पनि धेरै ह्याप्पी छु। जाँदै गरौँ है त। फेरि अहिले जाँदा चाहिँ तिमीलाई सोधेन भन्ला नि, फेरि सोध्यो होला, सल्लाहले नै गऱ्यो होला जस्तो लाग्छ तपाईँहरूलाई। अहिले आउँदाखेरि चाहिँ, अहिले हामी चाहिँ अहिले चोकमा आउँदाखेरि चाहिँ, किनकि अहिले चाहिँ हामी यता यहाँनिर चाहिँ यता, अहिले आउँदाखेरि चाहिँ तरकारी किन्ने भनेर चाहिँ आएको छौँ भान्जी र म चाहिँ। बोल्दा बोल्दै गाडी आइसकेको छ गाइस। लगभग अहिले अब चाहिँ हामी भान्जी र म चाहिँ पसल आइपुग्न लागिसक्यो, किनकि उता पुगिसकेपछि चाहिँ धेरै मान्छेहरू हुन्छ नि त। फाइनली गाइस, मैले चाहिँ सबै सामानहरू चाहिँ लिएर आइसकेको छु। मैले चाहिँ चोकतिर चाहिँ भिडियो बनाउन सकेन, त्यसको लागि सरी, किनकि मैले चाहिँ मोबाइल समाउन आउँदैन भन्नाले पनि मलाई अप्ठ्यारो पनि लाग्छ, लाज लाग्यो गाइस। त्यही भएर चाहिँ मैले चोकतिर चाहिँ भिडियो बनाउन सकेन। मैले चाहिँ सरप्राइजको सामानहरू चाहिँ यो हो। अनि यहाँ चाहिँ सबै सामानहरू छ। यो सामानहरू हेर्नको लागि चाहिँ केही समय कुर्नै पर्ने हुन्छ, कुर्नु होला। अघि आउने बेलामा चाहिँ घाम डुबेको थिएन नि त, त्यही भएर सबैतिर उज्यालो घाम लागिरहेको थियो। अहिले चाहिँ रात परिसकेको छ। भान्जी र म चाहिँ, भान्जीलाई त खासमा आफ्नो दाजुभाइको छोराछोरीलाई त भदा भदैनी भन्छ नि त। म चाहिँ भान्जी नै भन्छु, भान्जी भन्दा चाहिँ सजिलो हुन्छ नि त। यता त जङ्गलको बाटो पनि छ, रात परिसक्यो। अब चाहिँ हामी दुवैजना बाटोतिर हिँड्दैछौँ। अब चाहिँ अलिक चाँडो चाँडो जानुपर्छ है। सोफिया, तिमीलाई डर लाग्छ? डर लाग्छ? अलि बेसरी बोल न, डर लाग्छ? अनि हामी चाहिँ हेलो गरिदेऊ न, सबैजनालाई हेलो गरिदेऊ न। सबैजना सन्चै हुनुहुन्छ भन्न।
सबैजना सन्चै हुनुहुन्छ।
अलि बेसरी बोल्न, नमस्ते गर त।
नमस्ते।
भान्जी चाहिँ बोल्न अलि लजाउँछ, त्यही भएर अब चाहिँ हामी चाहिँ बाटोतिर चाहिँ भिडियो नबनाउने, एकदमै डर लाग्छ नि त। यता जङ्गल जङ्गल छ, यता यता हेर्नु होला। त्यो जङ्गलको बाटो उता रोडबाट गएको भए चाहिँ हुन्थ्यो। अनि फेरि मलाई रोडबाट गयो भने चाहिँ अलिअलि भिडियो बनाउन पनि झन् लाजले गर्दाखेरि बनाउन सकिँदैन नि त यताबाट चाहिँ। अनि सामानहरू देखाउँदै बोल्दै जानु पऱ्यो भनेर म चाहिँ जङ्गलको बाटो हुँदै आएको छु। अब चाहिँ सरप्राइज चाहिँ कुर्दै गर्नु होला है। अब चाहिँ म रुममा पुग्नलाई धेरै छैन गाइस। अब चाहिँ यहाँबाट भिडियो बनाउँदै जाँदाखेरि त अनि घरमै भिडियो बनायो भने त उहाँले शङ्का त गर्नुहुन्छ, त्यही भएर मैले त्यहाँ चाहिँ भिडियो चाहिँ बनाउँदैन। यहाँदेखि चाहिँ यो सामानहरू लगेर म चाहिँ लुकाएर राख्नेछु, अनि तरकारी मात्रै देखाउनेछु। भान्जी र म मिलेर चाहिँ यो सामानलाई चाहिँ लुकाएर खाटमुनि हुन्छ, आखिर कहाँ हुन्छ, लुकाएर राख्नेछु। आजको मौसम चाहिँ यस्तो भइरहेछ, कालो कालो भइरहेको छ। हाम्रो यहाँबाट चाहिँ ललितपुरको भ्यूहरू चाहिँ यस्तो देखिरहेछ, कस्तो राम्रो देखिरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूकोतिर नै पानी पर्न लागिरहेको होला, हेर्दै जानु होला, हेर्नु होला। यस्तो देखिरहेछ, यस्तो बत्ती अझ राति चाहिँ स्पेसल राति चाहिँ एकदम झिलमिली देखिन्छ यहाँबाट चाहिँ। यहाँ चाहिँ यो चाहिँ डाँडा जस्तो छ नि त। अनि हाम्रो रुम चाहिँ यहीँ तल छ क्या, यहीँ तल, अब धेरै छैन कि। अनि त्यही भएर मैले चाहिँ भिडियो चाहिँ यहीँदेखि चाहिँ उता तल चाहिँ नबनाउने।
तपाईँहरूलाई चाहिँ मैले दिउँसैदेखि सरप्राइज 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 भनेको थियो नि त। के को सरप्राइज त्यो चाहिँ तपाईँहरूलाई मैले भनेको थिएन नि त। एकैचोटि सबैजनालाई एकैचोटि सरप्राइज, तपाईँ लगायत मेरो बुढालाई पनि सरप्राइज दिने भनेको थियो नि त मैले चाहिँ। अहिले चाहिँ ठ्याक्कै रातको 12 बज्यो होइन, ठ्याक्कै रातको 12 बज्यो। अब चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ के रहेछ त। 1 2 3। अब चाहिँ म बत्तीलाई खोल्दैछु, के अरे बाल्दैछु। सरप्राइज, ए यो गाइस सरप्राइज। उता चाहिँ मैले बेलुनलाई चाहिँ त्यहाँ चाहिँ सकेन, सुतिराख्नु भएको छ। सरप्राइज। क्यामेरालाई चाहिँ अब म मिलाउँदैछु बिस्तारै। अब चाहिँ बत्ती बालेको छ नि त, सुनिन्छ कि। अब बेलुनलाई यहीँ होस्, यहीँ होस्। अहिले पड्क्यो भने सातो पुत्ला जान्छ मान्छेको। यो चाहिँ यहीँ होस्। ए पल्टिँदो रहेछ कि यो बेलुन त कस्तो। अब चाहिँ म बिस्तारै उहाँलाई उठाउन गइरहेको छु है त। मैले उतापट्टि भित्तामा चाहिँ मैले राख्न सकेन बेलुन, त्यहीँनिर सुत्नु भएको छ नि त। अनि यता चाहिँ बिस्तारै बिस्तारै राखेको छु। अन्त चाहिँ उता चाहिँ अब नागेर जानुपर्ने, अब नागेर जाने कुरा भएन, त्यही भएर मैले बेलुन राखेन। यता दुई तिनवटा बेलुन राखेर सरप्राइज दिनु पर्यो। Happy birthday! Happy birthday! Hello! Happy birthday to you, dear.
के गरेको?
Happy birthday to you गरेको। यता यता हेर्नु न, यता।
के हो यो?
बर्थडे,
कसको बर्थडे?
तपाईँको बर्थडे। यो
असारको।
यता यता हेर्नु न यता। 7 असारको 7 गते हो नि त तपाईँको बर्थडे। अनि 12 बजेपछि त भोलि भइहाल्यो, त्यही भएर कि।
यो बेलुन।
उता चाहिँ मैले गर्नै पाइनँ, तपाईँले थाहा पाउनुहुन्छ भनेर।
यो बेलुनहरू, यो केक, यो तामझाम कसरी कहिले?
कस्तो लाग्यो सरप्राइज?
कहिले म्यानेज गरेको यो मलाई त अचम्म लाग्यो।
सरप्राइज बुढो सरप्राइज। अब चाहिँ
कसरी कहिले ल्यायो?
हामी अघि तरकारी लिन जाँदाखेरि ल्याएको, मासु लिन गएको थिएँ नि त म, त्यही भएर।
मेरो बर्थडे त 7 गते हो भोलि, आज 6 गते।
अनि 12 बज्यो नि त।
12 बज्यो।
कस्तो लाग्यो सरप्राइज? यता यहाँनिर अलि यहाँनिर नजिक आउनु न।
बेलुनहरू ओहो,
यो चाहिँ
खत्रै बनाएछ त राति 12 बजीतिर।
अरूलाई डिस्टर्ब हुन्छ क्या।
अनि यसरी सरप्राइज दिने हो त भन्नु पर्दैन मलाई।
भनेर पनि सरप्राइज दिन्छ। बेलुन पड्किँदाखेरि के गर्नु?
What a surprise! म त सरप्राइज भइरहेको छु साँच्चीकै।
तपाईँले केक काट्नु भएको थियो जन्मदिनमा?
अहिलेसम्म मैले होइन, जन्मेर 24 वर्ष पुग्यो, यसरी बर्थडे केक पनि काटेको छैन, यसरी यो तामझाम गरेको पनि छैन, बर्थडे सेलिब्रेसन पनि गरेको छैन। अरूको अब बर्थडेमा त गिफ्ट सरप्राइज हुन्थ्यो अरे, तर मेरोमा त बर्थडे सेलिब्रेसन नै सरप्राइज।
कस्तो लाग्यो?
ओ my God.
Oh my God, कस्तो लाग्यो? खुसी लाग्यो कि
म त सरप्राइज लाग्यो मलाई। 12 बजी निन्द्रा लाग्यो।
निन्द्रा लाग्यो। अब सुत्ने अब।
Happy birthday to me.
Happy birthday to you.
ताली बजाउनु, ताली बजाउनु।
Birthday to you बुढो।
आफ्नै बर्थडेमा ताली।
Happy birthday to you. अब यो मैनबत्ती बाल्ने होइन बुढो, अनि यसलाई झिर्र पार्ने। यो चाहिँ मैले प्वाङ गर्छु है बुढो। यो चाहिँ सरप्राइजको लागि ल्याएको है। खासमा यो सामानहरू मलाई मिलाउनै आएन कि,
ल अब मलाई थाहै नदिकन यति धेरै म्यानेज गरेछ,
तर केक सानो भयो कि ठुलो अर्डर।
खुसी लाग्यो। जे होस् अहिलेसम्म मैले यो सेलिब्रेसन गरेको छैन, यसपालि अब मलाई थाहै नदिकन रातको मध्यरातमा 12 बजी बर्थडे सेलिब्रेसनको लागि धेरै म्यानेज गरेछ, त्यसको लागि thank you so much for you.
यहाँ चाहिँ मैले के लेखेको छ पढेर सुनाउन त? हजुर धन्यवाद हजुरलाई पनि।
Happy birthday BUDA BUDA
के हो त, के हो भन्नुपर्छ।
husband.
ए हो, कस्तो लाग्यो त? यहाँनिर तपाईँको नाम पनि लेख्न सकिन्थ्यो होइन, अनि यो केक चाहिँ मेरो तर्फबाट हो नि त, अनि त्यही भएर मैले तपाईँको नाम नलेखेको।
अनि बर्थडे सेलिब्रेट गरेको त भिडियो सिडियो बनाउनु पर्थ्यो त नि।
कस्तो लाग्यो तपाईँलाई? के कस्तो अनुभव भइरहेछ? आँखा रातो रातो भइरहेछ तपाईँको त।
मलाई सरप्राइज पनि खुसी लागिरहेछ,
म 11:30 बजे उठेर यो बेलुन फुकेको नि, अनि उता चाहिँ गर्नै पाएन
खुसी लाग्यो जे होस्,
बेलुन।
यसको लागि thank you so much, thank you very much.
You must welcome बुढा।
You are first person who celebrate my birthday with cake.
With cake, केकबाट गरेँ होइन त मैले। फर्स्टचोटि तपाईँको बर्थडेमा केक यो पालि मात्रै हो, अरू पालि काट्नु भएको थिएन?
छैन, 24 वर्ष भयो, एकचोटि पनि केक काटेको छैन जिन्दगी।
काट्नु भएको यसपालि काट्नु न त, भइहाल्यो नि। यो बाल्नुपर्छ। Happy birthday to you, happy birthday to you.
मेरो बर्थडे मैले ताली बजाउने, अब के गर्नु त, 12 बजी उठेर ताली बजाउने।
ओ भान्जी पनि उठ्यो।
उठ्यो बिउजेछ त। ल अब Sophia बिउजे,
Happy birthday to you,
निन्द्राको तालमा छ सोफिया पनि।
happy birthday to you बुढो, ह्याप्पी बर्थडे टु you डियर बुढो।
सोफियाको निन्द्रा खुल्यो क्या? खुल्यो।
मलाई यसले चाहिँ बाल्न आउँदैन है, तपाईँ आफै बाल्नु न यता। अब झर झर हात पोल्लै, हात पोलेरै भने अब मैले यतापट्टि ल्याएको के केक।
अनि यति धेरै सरप्राइज दिनुपर्छ भनेर चाहिँ कहाँबाट दिमागमा आयो त
आफै
यसरी सरप्राइज दिनुपर्छ भनेर चाहिँ?
आफै। तर तपाईँले फर्स्टचोटि केक काट्नुहुन्छ, यो मैले ल्याएको केक फर्स्टचोटि हुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ, किनकि अब अहिलेको जमानामा त सबैजनाले केक काटे हुन्छ नि त, मैले त्यो सोचेर चाहिँ ल्याएको होइन।
तर म चाहिँ अहिलेसम्म बर्थडे सेलिब्रेट गरेको छैन यसपालि।
हामी चाहिँ 5 बजी सोफिया र म गएको, अनि अर्डर दिन मिल्दैन रे, अनि त्यही भएर हेर्नु यो त्यो चाहिँ झ्यापझ्याप त्यो यहाँ बाल्ने हो कि
यो चाहिँ के हो यस्तो? यो के हो यस्तो? यहाँ बाल्ने
यो माथि बाल्ने,
अनि एक्लै 12 बजी यसरी मिलाउने आँट त रहेछ त नि मान्छेको।
डर लाग्यो कि मलाई। यसले यस्तो गर्ने त होला कि नि यस्तो।
सोफिया पनि बिउजेछ त,
आऊ भान्जी आऊ तिमी पनि।
निन्द्रा खुल्यो। सोफियालाई पनि सरप्राइज भइरहेछ होला कि भएको छैन?
सरप्राइज भएको छैन सोफियालाई? के छ सरप्राइज छ? ल तपाईँ चाहिँ यो ह्याप्पी बर्थडे टु यो बाल्नु ल।
मैले के गर्नु पर्यो? यहाँ बाल्ने,
ओ अँ जे तपाईँको बर्थडे हो आज।
यहाँ
मामालाई ह्याप्पी बर्थडे टु you भन्नु ल सोफिया।
खोइ त।
आइहाल्यो।
Happy birthday to you.
यो चाहिँ हुँदैन त।
त्यतै फङ्गल फुङ्गल बार न। Happy birthday to you.
के भयो? ए
नसमाउ म गर्छु, नसमाउ भने म गर्छु।
अब यस्तो होइन, त्यो त्यसरी होइन,
खोइ त
होइन कि त्यस्तो नगर्नु न, यसलाई खोल्ने हो कि यो। अब त्यसको पालो सक्यो होइन, अब यसको पालो।
यो सकिसक्यो?
अच्छा यो चाहिँ कस्तो,
त्यो त अहिले फेरि आँखामै जान्छ रे।
यो त कस्तो कतापट्टि हो?
खोइ खोइ यतापट्टि,
यो खोल्नुपर्छ पहिला।
यो यतापट्टि हो कि?
यो खोल्नुपर्छ कि? होइन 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 कि, होइन क्या? ए
अब बर्थडे कहिले नमनाएको मान्छेले के थाहा त,
यो चाहिँ गरेको थिएँ मैले।
छेउ कता टुप्पो कता। यो अहिले फुट्छ है ऊ।
ए ए
ए रहेछ एकछिन, अब त्यो भ्लुट्ट जान्छ कि
कतापट्टि अन्त
यसरी हो।
यसरी।
Birthday to me, happy
To you me you happy birthday
के गरेको?
birthday to me.
to you बुढो। यो चाहिँ पछि भयो कि यार।
खोइ ताली बजा सोफिया, ताली बजा, ताली बजा सोफिया, ताली बजा। मलाई खोइ त यो बल्दैन, सक्यो।
कस्तो बुद्धि रहेछ। ल ल भयो ल।
अब यो पनि सक्यो।
के लागिसक्यो।
अब यो फुक्नु न, फुक्नु, यो निभाउनु।
यो फुक्ने निभाउने।
Happy birthday to you dear बुढो, happy birthday to you, happy birthday to you.
Sophia अलि यता आएर ताली बजा, अलि यता।
Sophia यता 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 सोफिया।
Sophia देखेन कि
Happy birthday.
Camera स्यामरा सेटअप गरेर आमा मान्छे त
क्यामेरा पनि देख्नुभयो।
त्यहाँ राखेर रहेछ नि क्यामेरा, त्यही भएर त म साथीहरू भनिरहेको छु। यो बर्थडे सेलिब्रेसन गर्दै गर्दा यो मोमेन्टमा चाहिँ I miss my mom very much. राति कति बज्यो अहिले, यही समयमा एकदम मिस गरिरहेको छु मैले।
12, 12:30 हुन लाग्यो होला।
I am missing very much my mom because she is my god, she is my mother, she is my everything.
अरू पनि भन्नु।
मैले त सोचेकै थिएन नि यसरी सरप्राइज हुन्छ भन्ने कुरा।
मैले सरप्राइज दिएको कुरा यही हो।
मेरो दिमागमा एक रत्ती पनि आएको थिएन यो यस्तो हुन्छ भन्ने कुरा त। What a surprise to me.
कस्तो लाग्यो, कस्तो लाग्यो बुढीको सरप्राइज? ल भयो, काट्नु।
Today I am very happy because my wife
वा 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 वा।
gave surprise to me.
यस्तो यस्तो
Happy birthday to you, Ma.
कसरी यस्तै यो चाहिँ के हो यो?
युमा। हजुर
Happy birthday
त्यो नि यो नि खान मिल्छ?
मिल्छ, सबै मिल्छ।
to you.
ल
Happy birthday, dear Mama.
Thank you, thank you.
मा
Happy birthday to
कसरी काट्ने रे?
के काट्न नि आउँदैन हो।
you. May God bless you.
फेरि पनि म एउटा कुरा भन्छु, at this moment I am
May
Happy
missing my mom very
God
birthday to
much
to you.
you, happy
Happy birthday
because उहाँले नै मलाई संसार देखाउनु भयो होइन, त्यही भएर I am missing so much.
birthday to you, happy birthday to you. मैले पनि सम्झिरहेको छु मम्मीलाई, किनकि यति राम्रो हस्बेन्ड मेरो लागि जन्माइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
ल
Miss you so much mummy.
काटेँ मैले केक।
आम्मा के कसरी काट्नु भएको? अब निकाल्नु त त्यसलाई।
निकाल्ने कसरी त?
त्यसो यसले नै चम्चा, उसले प्लेट नै, यसले नै चक्कुले नै।
यसरी?
अँ यो मुनि पनि त्यसरी मामालाई आउँदैन रहेछ।
मलाई केक काट्नै आउँदैन, कसलाई खुवाउनु, आफूले खाने?
है
Happy birthday to
खाउला।
Thank you, thank you.
you dear बुढो। यस्तै ह्याप्पी ह्याप्पी भएको सुन्न पाऊँ।
म धेरै धेरै नदल न मलाई अनुहारमा।
सोफियालाई नि, सोफिया उठेछ। ल तपाईँ खानु अनि मलाई
सोफियालाई चाहिँ निन्द्रा लागेको थिएन कि सुतिसकेको थियो कि के थियो?
सुतिसकेको थियो सोफिया। तपाईँ खानु न। ए म तपाईँलाई खुवाइदिन्छु।
हाम्रो बर्थडे सेलिब्रेसन यस्तै हुन्छ साथीहरू, जिन्दगीमा पहिलोचोटि सेलिब्रेट गरेको बर्थडे हो।
अब धनी मान्छेको भए त अब राम्रो हुन्थ्यो होला होइन, हामी त गरिब पऱ्यो।
अरूको जस्तो तामझाम पनि गर्न सकिँदैन।
ल happy birthday to you dear बुढो।
Thank you भन्ने कि खाने।
जन्मदिनको धेरै धेरै शुभकामना तपाईँलाई। तपाईँले सोचेको आँटेको तपाईँको सबै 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 कुराहरू पुरा हुँदै जाउन्। हजुर सोफिया पनि खानु ल। Happy birthday to you Sophia, तिमी पनि।
Thank you so much.
के त मिठो रहेछ त।
ए
फेरि पनि एउटा कुरा भन्न चाहन्छु, at this moment I am missing my
wife
mom and dad,
यो बाबालाई चाहिँ अहिले सम्झिनु भएको,
mom and dad both.
मलाई दिएको। Thank you.
अब सोफियालाई, अब सोफियालाई, अब सोफियालाई,
असिल दादाहरूलाई पनि पुऱ्याउनु पऱ्यो प्लेटमा हालेर।
सोफियालाई पनि। लु मिठो छ।
भिडियो कस्तो लाग्यो गाइस, मेरो सरप्राइज कस्तो लाग्यो? अब धनी धनीहरूको भए त अर्कै पाराले दिन मिल्थ्यो, म त गरिब।
मिठो छ।
यस्तो धन नै सबैभन्दा ठुलो कुरा होइन, मन ठुलो हो कि।
मन ठुलो भनेर के गर्नु, अहिलेको जमानामा पैसा बिना केही पनि गर्न सकिँदैन।
धनीहरूको पो स्कुटर, कार, बाइक गिफ्ट हुन्छ, हाम्रो मन ठुलो।